नेपालको मनमोहक भूमिका प्राचीन हिन्दू पौराणिक कथाहरूसँगको रहस्यमय सम्बन्ध जीवित हुन्छ। आज हामी भगवान विष्णुका दिव्य अवतारहरूमध्ये एकको जन्मस्थल अन्वेषण गर्ने यात्रामा लागेका छौँ। लाङटाङ राष्ट्रिय निकुञ्जको शान्त सौन्दर्यमा अवस्थित गोसाइकुण्डको पवित्र ताललाई भगवान विष्णुको कूर्म अवतार इन्द्रिय कछुवाको जन्मस्थल भनिन्छ। हिन्दू धर्मग्रन्थ अनुसार भगवान विष्णुले आफ्नो कुल अवतारले पृथ्वीलाई छोडेर आकाशीय अमृत निकाल्दा गोसाइकुण्ड ताल बनेको थियो रे। राजसी हिउँले ढाकिएका चुचुरा र रमणीय परिदृश्यले घेरिएका गोसाइकुण्ड एक मनोरम प्राकृतिक आश्चर्य मात्र होइन, गहिरो भक्ति र आध्यात्मिक श्रद्धाको ठाउँ पनि हो। जनै पूर्णिमाको शुभ पर्वमा गोसाइकुण्डको वार्षिक तीर्थयात्राले टाढा टाढाबाट भक्तजनको घुइँचो लाग्ने गर्दछ। यो पवित्र घटना विश्वास, शुद्धिकरण र आध्यात्मिक नवीकरणको उत्सव हो, जहाँ भक्तहरूले आफ्ना पापहरू धुन र ईश्वरीय आशीर्वाद प्राप्त गर्न तालहरूको पवित्र पानीमा डुबुल्की मार्छन्।
गुड मर्निङ। आज चाहिँ हाम्रो तेस्रो दिन होइन, हामी चाहिँ गोसाइकुण्ड आएर बसेर आज बिहान अहिले नुहाइधुवाइ गरेर पूजासुजा गरेर अब चाहिँ हामी टक्क लाएर है गोसाइकुण्डबाट बिदा भएर अलिकति तल नै आइसक्यौँ है। भिडियो बनाउने भने बिर्सिया बिर्सिया भएछ। यहाँ हामी भैरवकुण्ड आइपुग्यौँ। नहेर्नु भन्छन् है हामीले, अब नहेर्नु भनेर नि के गर्नु, देखिहाल्दो रहेछ। त्यही हो, हामी आज धुन्चे बजार गएर बस्छौँ होला होइन। त्यहीसम्मको लक्ष्य राखेर हिँड्यो। अब काकाहरू त अगाडि छन्, एक दुईवटा काकाहरू त्यहाँ मान्छे कुरिरहन्, आउँदैछन् होइन। अनि बिच बाटामा भेट्छन् अङ्कलहरूले, लोड छिटछन्। हामी चाहिँ हिँड्न नसक्ने भएर बिस्तारै निस्किँदै गरेको है। ल है त, हर हर शम्भो। हामी चाहिँ फर्क्यौँ अब आएर है, लोड जाडो भइरह। अरू त केही नै भएन, ठिक छ, एकदम बवाल छ होइन।
हामी भगवान विष्णुको अवतारको यो कालातीत कथासँग जोड्दा गोसाइकुण्डको गहिरो आध्यात्मिक महत्त्व र नेपालमा अटल भक्तिका साथ मनाइने पवित्र परम्पराहरूबारे चिन्तन गरौँ। गोसाइकुण्डको पौराणिक कथा युगौँदेखि प्रतिध्वनित हुन्छ, जसले हामीलाई हिन्दू पौराणिक कथाहरूको अनन्त ज्ञान र अनुग्रहको सम्झना गराउँदछ। यो नेपालको आध्यात्मिक सम्पदाको प्रमाणको रूपमा खडा छ र एक भूमिको रूपमा यसको भूमिकाको रूपमा खडा छ, जहाँ दिव्यता र प्रकृति सामञ्जस्यपूर्ण रूपमा गाँसिएको छ। गोसाइकुण्डको आकर्षण ईश्वरीयताभन्दा पर जान्छ, किनकि यसले पदयात्री र प्रकृति प्रेमीहरूलाई हिमालयको क्षेत्रको मौलिक सौन्दर्यमा डुब्ने मौका दिन्छ।
यसपछि यहाँबाट के हुन्छ त्यसपछि जानकारी फेरि तपाईँहरूले दिन्छौँ। ल बाई बाई।
आएर नि भिडियो बनाउने भने होला।
हेलो हेलो दोस्त, कस्तो लाग्यो त ट्रेक?
हजुर हजुर, एकदम बवाल। तर अलि
हामी कति घन्टामा आइपुग्यो अरे?
हामी 11 घन्टा, हामी धुन्चेदेखि 11 घन्टा
कहाँदेखि? 11 घन्टामा। कहाँ?
गोसाइकुण्ड।
गोसाइकुण्ड। हर हर महादेव शम्भो। माथिबाट चाहिँ घाम उदाउनु लाग्यो है, त्यहाँनिर ऊ ट्याक्क लगाएर त्यो चाहिँ घाम उदाउनु लागेको है। यता चाहिँ टक्क यस्तो ठ्याक्क बिहान 7 बजे अहिले चाहिँ है। हामी चाहिँ अब यहाँबाट नि हिँडेको। ल भगवान्, हर हर महादेव। बाटो चाहिँ डेन्जरै छ होइन, चिसो चिसो पनि लागिरह, अलिअलि खोकीसोकी पनि लागिरह। झर्ना छ यहाँ, कुण्ड छ यहाँ, नागकुण्ड है के कुण्ड भन्ने जस्तो लागेको थियो अहिले भर्खरै होइन, नागकुण्ड अरे त्यो। अनि यो बाटो चाहिँ है एकदम शानदार बाटो छ होइन, पुरा घामको खतरा देखियो त्यहाँनिर, त्यो किरण सही भयो। बिस्तारै आउनु काका,
यस पवित्र तीर्थयात्रामा एक आध्यात्मिक यात्रा मात्र होइन, आत्मालाई छुने एउटा अनौठो साहसिक कार्य पनि हो।
यतै।
गोसाइकुण्डको आध्यात्मिक क्षेत्र र नेपालमा प्रकृति र दिव्यता बीचको गहिरो सम्बन्धको खोजी गर्ने निमन्त्रणा गर्दै आफ्ना साथीहरू र पुरातन ज्ञानको खोजी गर्ने साथीहरूसँग।
यसो ठाउँ हेरेको यस्तो बवाल रहेछ नि त यार। I miss you दा यार। यस्तै भयो, दाइहरूसित आउनु पाइएन है, यसको लागि माफ चाहन्छु म।
साथीहरूसँग यो पोस्ट सुन्नुहोस्।